मसँग धेरै पैसा पनि छैन हैन, यो चाहिँ तपाईँलाई थोरै यो चिया खानु होला है। धन्यवाद दाइ। अनि तपाईँको फोन नम्बर छ?
मेरो त्यो छैन।
यो चाहिँ सेल्फी खिच्ने स्टाइल हो, हामी सेल्फी रोडमा छौँ। खिच्नु हो। आज हाम्रो भेट भएको दिन।
आइज भेट भएको दिन चिने झैँ गर्दैछौ किन नगर्दो मना।
नचिने गर्दैछु किन नगर्दो मना। मेरो सोल्टीको च्यानल एकदम राम्रो हो, सबैले सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर पनि गरिदिनु।
धन्यवाद सोल्टिनी।
छैन।
नमस्कार, यहाँ हाम्रो अटो चलाउने जोनिका राई नाना हुनुहुन्छ। नाना, तपाईँको परिचय आफै भन्नुहोस् न। जोनिका बान्तावा, घर कहाँ हो?
बान्तावा राई, पथरी।
तपाईँ यो अटो चलाउनु भएको कति वर्ष भयो?
5 महिना भयो।
5 महिना भयो। कतिमा किन्नुभयो यसलाई? सन्तोष निरौला दाईको ज्वाइँको घरबाट चाहिँ हामी, ज्वाइँको घर चाहिँ यता रहेको छ। हाम्रो ज्वाइँ साहब, छोरी, भाउजू, अनि हामी चाहिँ सेल्फी रोडतिर जाँदैछौँ। यहाँ दाईहरूले गाडी लिएर आइसक्नु भएको छ। अनि आज हामी सेल्फी रोड कुन ठाउँ अरे हजुर? पथरी संसारेको चाहिँ सेल्फी रोडमा चाहिँ हामी जाँदैछौँ। आइत नमस्कार है फेरि पनि। दाइ यता भित्र हो? अनि बाइक दाइ?
होइन, बाइकै हुन्छ नि।
ए गाडीमा जाने?
बाइकमै होइन, एकछिन जाने हो।
ओके ल, शनिश्चरीतिर हामी जाँदैछौँ सेल्फी रोड। छोरी नमस्ते। छोरी, छोरीको नाम?
नमस्कार।
मन्जु काफ्ले। मन्जु काफ्लेले अलिक, अंशु काफ्लेले चाहिँ नि अब आइसक्रिम अलिक कम गर्ने ल। तपाईँको दाँत त सबै गएछ नि त आइसक्रिमले। छोरो
कसो बुवाले गाडी कुदाउनु अरे नानी?
ओके, सन्तोष निरौला दाई अनि फ्यामिली सबैजना चाहिँ
गाडी कुदाउनु
अहिले सेल्फी रोड जाँदैछौँ हामी भाइ बसन्तसँग घुम्नको लागि।
भाउजू हुनुहुन्छ, छोरी, जय साहब, अनि
साडु भाइ,
साडु भाइ अनि साली।
साली।
ए ल है त।
मेरो बहिनीले।
ओके, सेल्फी रोड चाहिँ यहाँबाट सुरु हुने रहेछ। हामी सेल्फी रोडमा फाइनली यहाँ रिच भइसकेका छौँ। अनि है त, एकदमै यो पूर्वको सेल्फी रोड धेरै नै चर्चित ठाउँ। यहाँ हामी आउन पाउँदाखेरि चाहिँ एकदमै खुसी छु। दाइहरूले मलाई लिएर आउनुभयो। ल हेर्नुहोस् है, सेल्फी रोड चाहिँ यस्तो छ है। यहाँ सेल्फी रोडको रौनक। हाम्रो भाउजू अनि सोल्टेनी होइन त? सोल्टेनी। अनि तपाईँको बहिनी अनि मेरो सोल्टेनी। सोल्टेनीको नाम चाहिँ?
मेरो कविता पराजुली।
कविता पराजुली। हाम्रो भाउजूको नाम?
कल्पना भण्डारी।
कल्पना भण्डारी। अनि हाम्रो सन्तोष निरौला दाई, उहाँ भाउजूको श्रीमान हाम्रो दाई हुनुहुन्छ। सेल्फी रोडको रौनक फेरि एगेन मलाई यहाँ भिडियो बनाउँदा बनाउँदा फोन आयो। अनि यस्तो रहेछ है त, तपाईँहरू पनि आउनुहोला सेल्फी रोडलाई अवलोकन गर्नलाई। यो चाहिँ पूर्व पश्चिम राजमार्ग हो। यहाँ त्यो उता झापा काँकाडीभित्र जाने हाइवे यही हो, तपाईँले देख्दै हुनुहुन्छ। यहाँ व्यावसायिक रूपमा यसो खाजा नास्ताको व्यवस्था पनि रहेछ, चटपटेहरू बनाउनुहुन्छ रहेछ। अनि यहाँ बच्चाहरूको लागि खेलौनाहरू। उहाँहरूले गाजललाई लिएर चाहिँ फालै काँधमा बोकिराख्नु भएको छ।
गाजलु।
हजुरको नाम चाहिँ? हजुर, प्रदीप पराजुली।
मेरो प्रदीप पराजुली। ल भाइ, आज
छोरीको नाम चाहिँ?
मेरो नाम सलिना।
सलिना के निरौला, हाम्रो सन्तोष दाईको जेठी छोरी है त। हामी सबैजना
सन्तोष दाईको साली।
मेरो सोल्टिनी, सासुभाइ, भाउजू, हामी फ्यामिली यता आएको छौँ। दाईको फ्यामिलीहरू मलाई लिएर आउनुभएको छ। तपाईँहरूले देख्दै हुनुहुन्छ पर्यटकीय क्षेत्र नै भइसकेको छ। यहाँ चाहिँ सेल्फी खिच्नको लागि धेरैजना यहाँ मान्छेहरू आउनुहुन्छ रहेछ, यहाँ आन्तरिक पर्यटकहरू।
तपाईँहरूले देख्न सक्नुहुनेछ। यो चाहिँ सेल्फी आज शनिबारको दिन सबैजना सेल्फी खिच्न आउनुहुन्छ रहेछ फ्यामिली। यहाँ धेरै हामी त्यो दृश्य देख्न सकिन्छ। यो एकदमै अहिले यो पूर्वको चर्चामा छ सेल्फी रोड भनेर। मलाई पनि कस्तो रहेछ भनेर आउन मन थियो, सन्तोष दाईहरूले लिएर आउनुभयो। सन्तोष दाई, भाउजू सबैजनालाई धन्यवाद दिन चाहन्छु, उहाँले मलाई लिएर आइदिनु भएकोमा।
भाइलाई टाइम पास मात्रै गराएको हो।
होइन ठिक छ दाई, खुसी लाग्यो तपाईँहरू जस्तो यहाँ मेरो रमाइलो मोरङमा मेरो छिमेकी आफन्त हुनुहुन्छ, खुसी लाग्छ। मलाई जहिले सपोर्ट गर्नुहुन्छ, माया गर्नुहुन्छ दाई।
रुखहरू।
तपाईँहरूले यहाँ सेल्फी खिच्ने रौनक देख्नुहुन्छ है, मान्छेले आफ्नो आफ्नै पोजले चाहिँ सेल्फी खिचिरहनु भएको छ। तलसम्म पनि देखिँदैछ। तपाईँको अघि एउटा पोज फेरि खिच्नुहोस् न सेल्फी। होइन, उहाँले पोज दिँदै हुनुहुन्थ्यो नि, पोज गर्दै हुनुहुन्थ्यो अघि तपाईँलाई।
देखेको थिएँ। ए आइको सेल्फी पोस्ट गरिदिनु अरे।
फेरि गर्दैन, एउटा सेल्फी पोज गर्दैन।
तपाईँहरूको युट्युब च्यानलमा आउँछ।
यहाँ भाइले भाइरल
अँ हो, त्यो खालको। ल
गर्नु न।
ल गर्नु पर्यो। ल उहाँले, तपाईँले चाहिँ खिचिदिनु पऱ्यो क्या अघिको जस्तो गएर आमाले चाहिँ।
अहिलेको मन पऱ्यो अरे हो र।
ल ल त यहाँ सेल्फीको रौनक हेर्नुहोस् है त। यहाँ अब यो सेल्फी रोडमा चाहिँ यो चाहिँ पृथक।
नानीलाई झन्डै
ल ल ल ल ल सेल्फीको रौनक यस्तो छ। यो त्यसै सेल्फी रोड होइन रहेछ है, हेर्नुहोस् त।
ह्याङ उता र यताबाट च्याउन भाइले खिच्नुहुन्छ।
यो चाहिँ सेल्फीको पोज लिँदै हुनुहुन्छ है उहाँले। यो चाहिँ सेल्फी खिच्ने स्टाइल हो। हामी सेल्फी रोडमा छौँ। खिच्नु हो।
पस्न पस कस्तो।
लु एकचोटि दिनु लास्ट।
भाउजूहरूको खिच्दै अरे एउटा
हुन्छ, म खिचिदिन्छु। ल उहाँले सेल्फी पोज दिँदै हुनुहुन्छ। Okay, thank you. अनि यहाँ हाम्रो भाउजू र सोल्टिनी हुनुहुन्छ, उहाँहरूको पनि सेल्फी पोज म भिडियोमै कैद गर्दैछु। फेरि पनि यो सेल्फी रोडबाट चाहिँ हामी यो भिडियो खिचिरहेछौँ प्रत्यक्ष रूपमा। तपाईँहरू कहाँ कहाँबाट हुनुहुन्छ कमेन्ट गर्नुहोला, मिल्छ भने सेयर गरिदिनु होला, मिल्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला बसन्त चामलिङ युट्युब च्यानललाई। अनि भाउजू र सोल्टिनीको पोज मैले लिइसकेको छु। अब छोरीले पनि एउटा पोज दिनु पर्यो, नातिनीले।
नानी यसो गर्दै
ओके गुड।
यहाँ नानी
हेर्नुहोस् त मायाको पोज,
यता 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 आमालाई तिमी माया गर्नु छिटो यहाँ।
अब अर्कै मायाको पोज यहाँ अर्कै। नातिले चाहिँ माया गरेन नि।
गाजलु राखेर होला, गाजलु राखेर।
आउनुहोस् त, गाजलु राखेर हो त। ल ल ल
यहाँ राख न।
गाजलु ल
ल, गाजलु चाहिँ यहाँ बसिरहेछ। ल म सोल्टिनी र भाउजू हुनुहुन्छ, उहाँहरूको पोज मैले लिँदैछु। यो पोज मात्रै होइन, भिडियो बसन्त चामलिङ युट्युब च्यानलमा आउनेछ। अनि
ल
छोरीले पनि एउटा पोज दिनु पऱ्यो नि।
गाजलुलाई
गाजलुलाई टाउ।
नमस्कार,
नमस्कार नमस्कार।
नमस्कार।
आज सेल्फी रोडमा चाहिँ हाम्रो भाउजू र सोल्टिनीले आज
आइज न।
हजुर ओ भेट
हाम्रो भेट
भेट भएको
भएको
भएको दिन।
दिन चिने झैँ गर्दैछौ किन नगर्दो मन मायालाई होइन नभन।
दिन नचिने झैँ गर्दैछु किन नगर्दो मना सोल्टी चिनेको होइन नभन। हजुर मेरो सोल्टीको च्यानल एकदम राम्रो हो, सबैले सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर पनि गरिदिनु।
धन्यवाद सोल्टिनी,
उहाँका धेरै दुःखका कुराहरू छन्, दुःख हर पल दुःखहरूलाई भुलेर सधैँ अगाडि बढ्नु होला भन्ने शुभकामना सहित हाम्रो छिमेकी देवर बाबुलाई उन्नति प्रगतिको शुभकामना दिन चाहन्छौँ।
ल ए मेरो सोल्टीको गाजलले पनि सँगै छिन्।
धेरै धेरै धन्यवाद मेरो भाउजू अनि सोल्टिनीज्यू।
ल हुन्छ।
छैन।
नमस्कार, यहाँ हाम्रो अटो चलाउने जोनिका राई नाना हुनुहुन्छ। नाना, तपाईँको परिचय आफै भन्नुहोस् न। जोनिका बान्तावा, घर कहाँ हो?
बान्तराई। पथरी।
तपाईँ यो अटो चलाउनु भएको कति वर्ष भयो?
5 महिना भयो।
5 महिना भयो। कतिमा किन्नुभयो यसलाई?
2.50।
2,50,000। सेकेन्ड ह्यान्ड हो?
नयाँ नै।
नयाँ नै 2.50मा पाउँछ यो?
उल्लाबारी निकालेको।
अनि यो मेरो नाम चाहिँ बसन्त चामलिङ हो। अनि भाइरल पऱ्यो भनेर हेर्नु भएको होला नि, मै हो है।
टिकटकमा इन्द्रेणीमा अस्ति हेर्नु पनि भयो होला।
अनि खुसी लाग्यो म यहाँ आज घुम्न आएको। अनि यो तपाईँले 2 महिना 2.5 महिना भयो है। अनि 5 महिना 6 महिना भयो, 2.5 लाखमा किन्नुभयो।
5 महिना 6 महिना भयो 7 महिना भयो।
अनि कस्तो छ त कमाइ धमाइ? एक दिनको कमाइले अनि के चित्त बुझ्दैछ?
बुझाउनु पर्यो नि, नबुझे पनि चलिरहेको छ।
बुझाउनु पर्यो, चलिरहेको छ
एकजनाको परिवार मजाले पालिन्छ।
परेवा टिकटक भाइरल हेर्नु भएको छ नि, उहाँ नै हो।
हो। अनि ए तपाईँको परिवारमा कतिजना हुनुहुन्छ भन्नु मिल्छ?
भाडा कोठा भाडा तिर्यो, चासको तिर्यो। म एकजना, 101
परेवा पनि छ मान्छे
ए अनि भेनाजु,
सबै धरानतिरै छ,
बच्चा बच्ची, भान्जा भान्जी किन अनि एक्लै यता छुटेर बस्नु भएको क्या हो?
सबै धरानै, सबैलाई अंश दिएर नि उब्रेको चाहिँ म।
त्यस्तो
छोराले घर बनायो, छोरीले घर बनायो, बुढोले घर बनायो, मैले सकिनँ।
तपाईँले नि किन्नुभएछ त नि।
अनि मैले यही मात्रै।
अनि तपाईँले नाना यो किनेर कति दिन ट्रेनिङ गर्नुभयो अरे, जान्नुभयो चलाउनु?
म त ट्रेनिङ त गरिनँ हौ, त्यत्तिकै नै कुदाइ हिँडेँ।
तपाईँलाई आउँछ?
साइकलहरू कुदाउनुहुन्छ होला।
एकैचोटि आयो?
त्यही पञ्चायती स्कुलमा एक दिन दुई दिन घुमाएँ, अनि रोडमा निकालेर पुलिसलाई हानिदिएँ। त्यहाँदेखि
पुलिसलाई पनि हानिदिनु भयो?
अन्नपूर्ण सिरान चोकैमा
बाफ्रे। अनि तर त्यस्तो केही भएन होला?
अलिकति उसले कुनै सोमा आयो, म नि सोमा जाँदा च्यापियो, अम्ला चाहिँ गयो अलिकति।
ए अनि के नाना तपाईँको फ्यामिली सबैजना रहेछ, भेनाजु, भान्जा भान्जी, अनि तपाईँले किन यो गर्नुभयो त? आफैले चाहिँ के
म अरूको कमाइ नखाने क्या, म आफैमा खुसी।
अरूको कमाइ नखाने, जे छ आफैमा खुसी हुने, कस्तो राम्रो विचार, खुसी लाग्यो हाम्रो नानाको भनाइ।
छोराछोरीले हात खुट्टा टेकाइदिइहाल्यो। अब अहिले नै त उनीहरूले आउनु बस्नु भन्छ नि।
तपाईँ दुःखी हुनुहुन्न, एकदम खुसी हुनुहुन्छ। यदि तपाईँहरू पथरी मोरङ एरियामा हुनुहुन्छ भने हाम्रो नानाको यो चाहिँ गाडी नम्बर रहेको छ, तपाईँहरूले हाम्रो नानाको गाडी चढिदिनु होला। उहाँको अटो रहेछ, सुनसरी अटो प्राली लेख्नु भएको छ माथि चाहिँ। अनि यहाँ नजिक नम्बर रहेको छ प्रदेश नम्बर 102 003 ह 1789 रहेको छ उहाँको गाडी नम्बर। अनि एकदमै हाम्रो ब्युटिफुल नाना हुनुहुन्छ, एकदमै राम्रो विचार लाग्यो उहाँको।
म एकदम ब्युटिफुल बोकै पर्ला नि सबैजना।
Thank you, thank you नाना। नाम के पो भन्नुभयो दाइ?
मेरो विजय चाम्लिङ राई हो।
विजय चामलिङ राई। घर चाहिँ
मेरो माथि बहिनीहरू छ खुस्नाबारीमा, त्यो माथि खुस्नारी चुकेखाडी 8 नम्बरमा होइन, सोमा राई र
कुन जिल्ला? हजुर। अनि तपाईँको यो खुट्टा चाहिँ के भएको अरे भन्नुहोस् त?
त्यो गाडीले
गाडीले चाहिँ एक्सिडेन्ट गरायो अनि उपचार गरेन,
हजुर जहीँहरूले अब दियो अनि त्यहाँबाट गाडी भेटेन। अनि त्यहाँबाट मैले
गाडी भाग्यो। तपाईँ मात्नु बाध्य भएको थिएन नि?
थिएन,
तपाईँ कसरी हान्यो त यो गाडीले तपाईँलाई?
म उताबाट त्यो गाडी चाहिँ त्यो बाइक गर्दाखेरि उताबाट आइरहेको रहेछ। म तल बिहा थियो क्याम्पबाट आउँदाखेरि अनि केर्खामा उयो
हजुर, बाटोमा गाडीले हानेर भाग्यो। तपाईँलाई गाडी नम्बर थाहा छ?
थाहा भएन।
अरू अरू यस्तो खुट्टाभन्दा अरू के अरू चोटपटक लाग्यो?
यहाँ स्टिल उयो लागेको छ मसँग उयोहरू कागजहरू।
अनि तपाईँलाई चाहिँ गाडीले हान्यो अरे र गाडी भाग्यो, गाडी चाहिँ भाग्यो। अनि उपचारको लागि अरू कसले सहयोग गर्यो?
मलाई अब कसले गर्छ र यसले अब मेरै जग्गा बेचेर एक कट्ठा माथि दुःख गरेर मल बेचेर मल बोकेर कमाएको मैले पाएको मैनी जग्गा थियो माथि खोज्नाबारीमा।
अहिले चाहिँ यो तपाईँको उपचारको लागि यो तपाईँले पैसा कलेक्सन गर्न आउनु भएको हो कि के हो?
हजुर, म यहाँनिर यहाँ मङ्गलाबारी टरामा बस्छु।
यतै बस्नुहुन्छ? ए को को हुनुहुन्छ यहाँ परिवारमा?
म एक्लै बस्छु। मेरो छोरी सरू राई भनेको 12मा पढ्छ होइन, कलेज।
तपाईँको बच्चा बच्ची, भाउजू, एउटा छोरी। हजुर। अनि अरू को को हुनुहुन्छ परिवारमा?
अनि भाइ छ एउटा, उयो हलदार हो यहाँ पर बछियामा, विजय राई।
ए हजुर। अनि भाइ दाजुभाइबाट अरू केही सपोर्ट मिल्यो मिलेन तपाईँलाई?
अनि माथि खुज्नारी सोमा राई छ होइन।
अब म चाहिँ दाइ यहाँ चाहिँ खास डुल्न आएको हो होइन।
मेरो बहिनी छ एउटा।
हजुर
अनि अर्को भनेको कान्छी बहिनी भनेको सन्तामाया राई हो।
हजुर। म चाहिँ यहाँ डुल्न आएको दाइ, मसँग धेरै पैसा पनि छैन होइन। यो चाहिँ तपाईँलाई थोरै यो चिया खानु होला है। धन्यवाद दाइ। अनि तपाईँको फोन नम्बर छ?
मेरो त्यो छैन, म अब
फोन नम्बर भने म यहाँ फोन नम्बर दिन्थेँ नि त।
सोमा राई हो मेरो ज्वाइँको नाम होइन।
हजुर।
अनि कान्छी बहिनीको भनेको बहिनी हो। मैले त्यो नम्बरहरू मैले पर राखेको थिएँ यहाँ अहिले।
कसैको फोन नम्बर छ तपाईँलाई भेट्ने? नम्बर भएको भने म यहाँ भिडियोमा राखिदिन्थेँ।
त्यसमा अहिले माथि खुज्नाबारी भनेको अब बिरिङ खोलादेखि अलिक पारिपट्टि हो होइन।
हजुर।
फेरि पनि नमस्कार, हाम्रो पारस नेपाल दाई चाहिँ मलाई भेट्न आउनु भएको छ। अनि दाईको बाइक चढेर हामी भुल्के जाँदैछौँ है त। हामी भुल्केतर्फ अब सेल्फी रोडबाट हामी भुल्के जाँदैछौँ। ल
तपाईँ है
हजुर,
होइन, निकै भएछ भइ त आएको होइन।
म आएको, तपाईँहरू गाडीमा आउनुहोस् नि त। ल हामी चाहिँ बाइकमा अलिक स्लो स्लो जाउँ ल।